नमस्कार, गुड मर्निङ सबैजनालाई। हिजो एकजना पूर्व प्रधानमन्त्रीज्यूले चुनावको बेलामा हातमा लगाएको मार्करले कोरेको रङ एकैछिनमा मेटिगयो, सधैँ त अलि धेरै समय मेटिँदैन थियो, त्यो एकैछिनमा मेटिगयो, त्यही भएर यो चाहिँ पूर्व निर्धारित निर्वाचन परिणाम आएको हो। हामीलाई चाहिँ यो कुरा पहिल्यै थाहा थियो, अरू अरूलाई चाहिँ थाहा थिएन र हामीलाई चाहिँ थाहा पाइ पाइकन पनि हामी चुनावमा गएको हो। यो पूर्व निर्धारित निर्वाचन परिणाम हो, नाटकी हो भन्नुभएछ। उहाँको नाम त मैले भनिरहनु परेन, उहाँ को हो भन्ने कुरा तपाईँहरूले थाहा पाइहाल्नुभयो। यदि त्यो निर्वाचन नाटकी हो भन्ने कुरा थाहा थियो भने तपाईँहरू निर्वाचनमा हामी जित्छौँ भन्दै भन्दै किन तपाईँहरू सहभागी हुनुभयो, होइन? यो नाटकी निर्वाचन हुँदैछ त्यही भएर हामी सहभागी हुँदैनौँ भन्नु भएर तपाईँहरू बाहिरै बस्नु भएको थियो भनेदेखि त पहिल्यै थाहा थियो भने तपाईँहरूले यस्तो खालको निर्वाचन परिणाम बेहोर्नु पर्ने थिएन। तपाईँहरूले बहिष्कार गर्नुभएको थियो भने पनि चुनाव हुन्थ्यो र तपाईँहरूको चाहिँ त्यो दुई चारजना बाँदरे बेहोरा देखाउने मान्छेहरू पनि प्रतिनिधि सभामा पुग्ने थिएनन्। त्यो किन गर्नुभयो, नाटकीय हो भन्ने थाहा हुँदा हुँदै किन भाग लिनुभयो, एउटा कुरा। र अर्को कुरा चाहिँ तपाईँलाई त्यो नङमा मार्करले कोरिदिएको अलिकति लागेको कालो रङको निलो रङको त्यत्रो ठुलो विश्वास छ भने अर्बौँ अर्बौँ खर्च गरेर तपाईँहरूकै सरकार हुँदाखेरि चाहिँ मतदाता नामावली किन बनाउनु भएको, किन सङ्कलन गर्नु भएको? अर्बौँ खर्च गरेर त्यत्र धेरैजना कर्मचारीहरू चाहिँ त्यही नामै चेक गर्नका लागि, कार्डै चेक गर्नका लागि किन राख्नु भएको? त्यस्तो त केही पनि गर्नुपर्ने थिएन। एकजना चाहिँ मतदान अधिकृत र चाहिँ एकजना नङमा रङ लगाउने मान्छे राखेर चुनाव गरिदिएको भए त भइहाल्थ्यो त। यदि तपाईँलाई त्यत्रो ठुलो विश्वास थियो त्यो मार्करले कोरिदिने रङमै भनेदेखि, नभए यस्तो चाहिँ जे भन्दा पनि पत्याउँछन् भन्ने अझै तपाईँलाई लाग्छ भनेदेखि तपाईँ राजनीतिज्ञ होइन। अब चाहिँ पहिले हुनुहुन्थ्यो होला, अब चाहिँ तपाईँ राजनीतिज्ञ होइन। तपाईँले सोचेको भन्दा जनताको चेतनाको स्तर उक्सेको छ होला। भलै तपाईँहरूले नै चेतनाको स्तर उकास दिनुभयो होला, त्यो कुरा म मान्छु, तर चेतनाको स्तर चाहिँ तपाईँले सोचेको भन्दा धेरै माथि उक्सिसकेको छ जनताको।